नमस्कार, एसटीएच न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। सरकारसँगको तीन बुँदे सहमतिसँगै कैलाली कारागारबाट विप्लव समूहका दुई नेता रिहा, अब देश वैज्ञानिक समाजवाद जाने कुरामा जोड। कोरोनाको दोस्रो चरणको खोप अन्तर्गत सुदूरपश्चिममा 47,000 खोप आउँदै, कैलालीमा मात्रै 90वटा खोप केन्द्र मार्फत सेवा दिइने। समुदायमा हुने हिंसा न्यूनीकरणका लागि प्रहरीद्वारा विद्यालय कार्यक्रम सञ्चालन, सरकारवालाहरूले सहकार्य गर्न आवश्यक रहेको कुरामा जोड। सुगम जिल्ला मानेको कैलालीकै विद्यालयहरूमा खानेपानीको चरम समस्या, सरकारले विद्यालयमा लगानी गर्न आनाकानी गर्ने गरेको गुनासो।
आज अचानक मलाई काकुले किन बोलाएछ?
ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई।
मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे।
होइन, के भन्दैछ ए रक्षा यो? पूजा पनि? को पूजा?
रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ।
हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ।
राम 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 राम, के सुन्दैछु म यो?
यो सुन्ने कुरा होइन काकु, खाने कुरा हो के।
पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ।
कुरा बुझ्नुभयो नि काकु, पेट पूजा गर्नु परिगयो, ल्याउनु परिगयो, सकिगयो नि।
अब समाचार विस्तारमा। धनगढी उपमहानगरपालिकाको छैटौं नगरसभा शुक्रबार धनगढीमा सम्पन्न भएको छ। नगरसभा तीनवटा महत्त्वपूर्ण विधेयक माथिको छलफल र पारित गरेको छ। सभाले न्यायिक समिति कार्यविधि ऐन 2074 को पहिलो संशोधन 2077, धनगढी उपमहानगरपालिका स्वास्थ्य सम्बन्धी ऐन 2077, धनगढी उपमहानगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण सम्बन्धी ऐन 2066 को विधेयकमाथि नगरसभा सदस्यहरूले छलफल तथा पारित गरेका थिए। यसका साथै विभिन्न एजेन्डाहरूमा पनि छलफल भएको थियो। नगरसभामा बोल्दै नगर प्रमुख तथा नगरसभा अध्यक्ष नृपबहादुर ओडले नगरसभाका सबै सदस्यहरू दिनरात जनताको सेवामा खटेका कारण धनगढी उपमहानगरपालिकालाई देशकै उत्कृष्ट नगरपालिकाको रूपमा चिनाउने बताउनुभयो। आफूहरू निर्वाचित भएर आएपछि अहिलेसम्म गरेका कामहरूको समीक्षा गर्दै जनतासँग गरेका प्रतिबद्धताहरू बाँकी रहेको समयमा पूरा गर्नुपर्ने उहाँले बताउनुभयो। आफूहरू निर्वाचित भएर आएपछि 19वटा वडा कार्यालयहरूमध्ये 16वटा वडाहरूले आफ्नै कार्यालय भवन निर्माण गरेको, 3वटा स्वास्थ्य संस्थाबाट 10वटा वडा नगर स्वास्थ्य केन्द्रहरू विस्तार गरेको, पूर्वाधार विकासले गति लिएको समेत उहाँले दावी गर्नुभयो। जेलमा रहेका नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेता तथा कार्यकर्ताहरू रिहा हुन थालेका छन्। सरकारसित भएको वार्तासँगै तीन बुँदे सहमतिपछि देशभरबाट नेता कार्यकर्ताहरू रिहा हुन थालेका हुन्। सरकारले आफ्नो पार्टीलाई शान्ति प्रक्रियामा ल्याउन कदम चाले पनि आफूहरू भने सरकारमा नजाने बताएका छन्।
सरकारसँग भएको वार्तापछि तीन बुँदे सहमति भएसँगै जेलमा रहेका नेत्र विक्रम चन्द विप्लव समूहका नेता तथा कार्यकर्ताहरू रिहा हुन थालेका छन्। जसअनुसार शुक्रबार विभिन्न जिल्लाबाट नेता कार्यकर्ताहरू रिहा भएका छन्। काभ्रेबाट विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य धर्मेन्द्र बास्तोला शुक्रबार बिहान रिहा भएसँगै जिल्ला कारागार कैलालीबाट सो समूहका केन्द्रीय सदस्य तथा पूर्व सेती महाकाली इन्चार्ज ओम प्रकाश पुन र सेती महाकाली ब्युरो सदस्य विवेक कुमाल पनि रिहा हुनुभएको छ। पुन र कुमाललाई जनही 50-50 हजार धरोटीमा रिहा गरिएको बताइएको छ। रिहाईको खुसियालीमा जिल्ला अदालत कैलालीमा विप्लव समूहका नेता कार्यकर्ताहरूको बाक्लो सहभागिता रहेको थियो। रिहापछि पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै नेता पुनले अब नेपाल वैज्ञानिक समाजवादमा जाने बताउनुभयो।
अब अहिले यो संविधान पनि अब काम नलाग्ने भयो र व्यवस्था पनि काम नलाग्ने भइसकेपछि चाहिँ 62-63 पछाडि जसरी संसदीय अथवा चाहिँ राजतन्त्रात्मक संसदीय व्यवस्थाको ठाउँमा जसरी चाहिँ सङ्घीय गणतन्त्रको एजेन्डा अगाडि बढेको थियो, अब यो दलाल पुँजीवाद असफल भइसकेपछि यसको ठाउँमा वैज्ञानिक समाजवादको एजेन्डा अगाडि जान्छ र यसको एउटा आम राजनीतिक बहस अब सुरुवात हुन्छ। र हामीले के भनेको छौँ भन्दाखेरि प्रगतिशील सरकार अथवा संयुक्त राष्ट्रिय प्रगतिशील सरकार गठन गर्ने र आम राजनीतिक बहस मार्फत चाहिँ अब देशलाई फेरि एउटा नयाँ दिशामा जाने भन्ने चाहिँ जो हाम्रो कुरा छ अब त्यो सुरु भयो।
पत्रकारका जिज्ञासा मेट्दै नेता पुनले आफ्नो पार्टी सरकारमा नजाने बताउनु भएको छ। वैज्ञानिक समाजवादका लागि विगतको भन्दा खुल्ला रूपले र सशक्त ढङ्गबाट अघि बढ्ने बताउँदै उहाँले वर्तमान व्यवस्थालाई परिवर्तन गर्न सरकारसँग सहकार्य र समन्वय गरी अघि बढ्ने सहमति भएको समेत उल्लेख गर्नुभयो।
विश्वको निगम पुँजीवाद पनि असफल भयो कोरोना पछाडिको स्थितिले गर्दाखेरि, नेपालको दलाल पुँजीवाद पनि त्यो कारणले सफल हुने कुरा भएन। अब वैज्ञानिक समाजवाद नै अबको निकास र समाधान हो। सरकारसँग हाम्रो सहमति के भएको छ भन्दाखेरि त्यो विषयमा बहस अगाडि बढाउने भन्ने छ। त्यसकारण जनमत सङ्ग्रह नै गर्नु पर्यो भने पनि वैज्ञानिक समाजवाद वा अहिलेकै व्यवस्था भन्ने विषयमा जनमत सङ्ग्रह गरौँ भन्ने हाम्रो कुराहरू छ। जनमत सङ्ग्रहमा जाने सम्मको छलफल चाहिँ सरकारसँग भएको भन्ने।
रिहापछि सो समूहका नेता तथा कार्यकर्ताहरूले अदालतदेखि धनगढीको पार्क मोडसम्म र्याली समेत प्रदर्शन गरेका थिए।
धनगढीमा रहेको सुदूरपश्चिमाञ्चल क्याम्पसमा शुक्रबार रक्तदान कार्यक्रम गरेको छ। रक्तदान जीवनदान भन्ने मूल नाराका साथ सुदूरपश्चिमाञ्चल एकाडेमी युवा रेडक्रस सर्कल सुदूरपश्चिमाञ्चल एकाडेमी IT क्लबले आयोजक तथा रक्त सञ्चार केन्द्र धनगढीको प्राविधिक सहयोगमा वृहत रक्तदान कार्यक्रम सम्पन्न भएको हो। रक्तदान कार्यक्रममा कलेज व्यवस्थापक समिति सदस्यहरू, शिक्षक, विद्यार्थीहरू तथा शुभेच्छकहरूले रक्तदान गरेका हुन्। क्याम्पसले रक्तदान जस्तो महान कार्य गरेमा प्रशंसा गर्दै कसैले पनि रगतको अभावमा ज्यान गुमाउन नपरोस् भन्ने पवित्र उद्देश्यले गरेको रक्तदानले सहजता तुल्याउने र रगतदानै जीवनदान हो भन्ने मूल उद्देश्यले सुप क्याम्पस IT क्लबले आयोजना गरेको हो। स्वस्थ व्यक्तिले 3-3 महिनामा रक्तदान गर्न सके यसबाट कुनै बेफाइदा नहुने हुँदा समाज परिवर्तनका लागि विद्यार्थीहरूले चलाएको अभियानलाई निरन्तरता दिनु आवश्यक देखिएको छ। रक्तदानमा शुक्रबार 40 भन्दा धेरै व्यक्तिले रक्तदान गरेका हुन्। मानिसको लागि सेवा नै धर्म हो भन्ने भावले मन्दिरमा गएर पूजा गर्दा मनलाई आनन्द तुल्याउँछ, त्यसरी नै रगत दान गर्दा जीवन मरणको क्षणमा रगत मृत्युको मुखबाट एकजना व्यक्तिलाई बचाउन सकिन्छ भने त्यसो पुण्यकर्म धेरै ठूलो धर्म भन्दै रगत सबैजनाले दान गर्नुपर्नेमा जोड दिएको छ।
धनगढी जुनियर जेसिस वर्ष 2021 को एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट र आजको हामीले चाहिँ अघिल्लो वर्षदेखि जुन मेरो नेतृत्वमा यो सर्कलले काम गरिरहेको छ, त्यसअघि यो वर्ष अघिल्लो पनि हामीले चाहिँ यो ब्लड डोनेसन प्रोग्राम चाहिँ गरेका थियौँ र त्यसलाई निरन्तरता दिँदै यो वर्ष पनि हामीले एसपीमा चाहिँ एउटा ब्लड डोनेसन प्रोग्राम गर्नुपर्छ, रगतदान भनेको एउटा जीवनदान हो भन्ने जुन एउटा हाम्रो मेन उद्देश्य छ त्यसलाई हामी उजागर गर्दै यो कार्यक्रम अघि बढाएका छौँ। र यो कार्यक्रम अहिले अब भन्नुपर्दाखेरि एकदमै भव्य र सभ्य हिसाबले सम्पन्न हुन गइरहेको छ। सम्पूर्ण यसमा साथ दिनुभएको छ सम्पूर्ण विद्यार्थी साथीहरूले र प्लस टूका सम्पूर्ण क्याप्टेनहरूले पनि र यसै गरी युथ रेड क्रस सर्कलका म लगायत मसँग कोर मेम्बरहरू हुनुभएका सम्पूर्ण
रेडक्रस सर्कल सुप एकाडेमी IT क्लबका उपाध्यक्ष अविनाश गुरागाईका अनुसार क्लबले वर्षौंदेखि वृहत रक्तदान कार्यक्रम गर्दै आएको र विगतका दिन चाहिँ शुक्रबार पनि रक्तदान कार्यक्रम भव्य रूपमा सम्पन्न गरिएको छ। उक्त रक्तदान कार्यक्रममा शुक्रबार 40 जनाको हाराहारीमा रक्तदान गर्न सफल भएको उहाँको भनाइ छ। उहाँका अनुसार युवाहरूको नेतृत्व विकासका लागि यस्ता कार्यक्रमको आवश्यकता परेको र आउँदा दिनहरूमा यस्ता कार्यक्रमहरू सञ्चालनमा निरन्तरता दिने उहाँको भनाइ छ। कञ्चनपुरमा प्रहरीको गोली लागेर एक भारतीय नागरिकको ज्यान गएको छ। सीमा नाकामा तस्करी गरेको समूहले प्रहरी टोलीमाथि हमला गरेपछि प्रहरीले जवाफी फायर गर्दा उनको मृत्यु भएको हो। कञ्चनपुरको बेलौरी नगरपालिका 7 स्थित नेपाल भारत सीमा नजिकै बिहिबार साँझ प्रहरीको गोली लागेर एक भारतीयको मृत्यु भएको छ। गस्तीमा खटेका बेला तस्कर र प्रहरीबीच भएको दोहोरो भिडान्तका क्रममा भारतको पिलिभितका अन्दाजी 25 वर्षीय गोविन्द सिंह मारेको प्रहरीले बताएको छ। तस्करको अखडा मानिँदै आएको सो क्षेत्रमा बिहिबार भारतबाट नक्कली नोट छाप्ने मेसिनसहित लागुऔषध ओसारपसार भइरहेको सूचनाका आधारमा प्रहरी टोली खटिएको थियो। जब प्रहरी र तस्कर आम्ने सामने भएपछि सोही क्रममा मृतकसहित 4 जनाको समूहमा रहेको भनिएका तस्करले सुरुमा नेपाल प्रहरीमाथि हमला गरेको थियो। तस्करको समूहले गोली नै चलाएपछि नेपाल प्रहरीले पनि जवाफी फायर खोल्नु परेको दावी गरेको छ। गस्तीमा खटेको प्रहरी टोलीलाई देख्ने बित्तिकै उनीहरूले फायर गरेको र जवाफी फायरका क्रममा एकजना भारतीय मारिएको तथा अन्य 3 जना भने भाग्न सफल भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापाले बताउनुभयो। प्रहरी नायब परीक्षक थापाका अनुसार सीमाबाट सोही समूहले नेपाल भित्र्याउँदै गरेका दुईवटा नक्कली नोट छाप्ने मेसिन, नोट छाप्न प्रयोग गरिने कागज, 65 ग्राम ब्राउन सुगर र 24 ग्राम सेतो सुगर पनि बरामद गरेको छ। भिडान्तका क्रममा मारिएका युवकलाई प्रहरीले नै उपचारका लागि बेलौरी प्राथमिक स्वास्थ्य केन्द्र पुगाएको थियो। मृतकको शवको सेती प्रादेशिक अस्पताल धनगढीमा पोस्टमार्टम भइरहेको र तत्पश्चात आफन्तको जिम्मा लगाइने प्रहरीले जनाएको छ। कोभिड-19 विरुद्धको खोप लगाउन थालेपछि पछिल्लो समय कोरोनाको त्रास कम हुँदै गएको छ। पहिलो चरणमा खोप कार्यक्रम सञ्चालन गरिसकेको सरकारले आउँदो फागुन 23 गतेबाट दोस्रो चरणको कोरोना खोप सञ्चालन गर्दै आएको छ। देशभर पहिलो चरणमा 10,000 बढीलाई खोप लगाइसकेकोमा दोस्रो चरणका लागि 47,000 खोप प्रदेशमा आएको स्वास्थ्य कार्यालयले जनाएको छ।
कोरोना विरुद्धको खोप विश्व स्वास्थ्य सङ्गठनबाट प्रयोगका लागि स्वीकृति प्राप्त भइसकेकाले प्रभावकारी र सुरक्षित रहेको चिकित्सकहरू बताउँछन्। यो खोप आकस्मिक प्रयोगका लागि उत्पादक देशको नियामक निकाय नेपालको औषधि व्यवस्था विभाग र विश्व स्वास्थ्य सङ्गठनबाट समेत अनुमति दिइसकेको हुनाले डराउनु पर्ने विषय नरहेको जनाइएको छ। फागुन 23 गतेदेखि सुरु हुने दोस्रो चरणको खोप अभियानका लागि कैलाली जिल्लामा मात्रै 90वटा खोप केन्द्र तोकिएको छ। खोप केन्द्रमा आवश्यक पर्ने सामग्रीहरूलाई खोप केन्द्र र पालिकामा पुर्याउने काम भइरहेको 200 जना स्वास्थ्यकर्मीको व्यवस्था गरिएको स्वास्थ्य कार्यालय धनगढीले जनाएको छ। फागुन 23 गतेदेखि सञ्चालन हुने खोप अभियानका लागि 47,000 मात्रामा खोप प्राप्त भएको र धनगढी उपमहानगरपालिकामा 11वटा केन्द्र, गौरीगङ्गामा 11वटा केन्द्र, लम्कीचुहामा 4वटा केन्द्र, टिकापुरमा 7 केन्द्रमा गरी 55 वर्ष माथिका उमेर समूहकालाई खोप लगाउने तयारी भइरहेको स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामीले बताउनुभयो। खोप लगाउन जाँदा उमेर खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस साथमा लिएर जान र आफ्नो क्षेत्रको तोकिएको स्वास्थ्य संस्थामा गई निशुल्क रूपमा खोप लगाउन पनि उहाँले आग्रह गर्नुभयो।
हामीले पहिलो चाहिँ लगाएका जति पनि सेवाग्राही हुन्छन् उहाँहरूलाई फेरि खबर गर्नेछौँ। यो खोप 18 वर्ष उमेर माथिका लागि मात्र आकस्मिक प्रयोगको लागि स्वीकृत भएको छ। 18 वर्ष मुनिका व्यक्तिहरूमा यो खोप सुरक्षित र प्रभावी स्थापित भएको छैन भनेको त्यहाँ अध्ययन हुन बाँकी छ। त्यो हो होइन, यसमा चाहिँ त्यो असुरक्षित छ भन्ने होइन। त्यो कुरोमा पनि यो खोप चाहिँ कम्तीमा पनि सेफ छ भन्नलाई ट्रायल हुन्छ। कम्युनिटीले यो ट्रायल चारवटा फेजमा ट्रायल हुने भएको कारणले गर्दाखेरि त्यो समूहमा ट्रायल नभएको, अध्ययन नभएकै कारणले गर्दाखेरि यो खोप चाहिँ अहिले त्यहाँ त्यो समूहमा के छ भन्ने कुराहरू हेर्न बाँकी छ। र कोभिड-19 खोप लिएको कम्तीमा 14 दिनपछि मात्र अन्य खोप लिन सकिन्छ भन्ने छ। प्रायःजसो अब हाम्रो सेवा समूह भनौँ न, जो हामीले अब अहिले 55 वर्ष माथिको छ, पहिला चाहिँ फ्रन्ट लाइनमा खटिने कर्मचारी हुनुहुन्थ्यो 18 वर्षभन्दा माथिको, र बच्चाहरूमा अहिले 14 वर्षभन्दा मुनिको चाहिँ यो खोप चाहिँ नदिने भनेको कारणले पनि खासै त्यति फरक भएन। तर यो खोप आज लगायौँ, भोलि चाहिँ हामीलाई कुकुरले रेबिजले टोक्यो भने पनि लगाउन मिल्छ, रिस्क बेनिफिट हो होइन। प्रायःजसो जस्तै 14 दिनसम्म चाहिँ बौला कुकुरले टोक्यो भने मान्छे बाँच्दैन, त्यही कारणले गर्दाखेरि त्यस्तो कन्डिसनमा चाहिँ लगाउन मिल्छ। सामान्यतया चाहिँ 14 दिनसम्म वेट गर्ने हो।
खोप लगाउने व्यक्तिमा दीर्घ रोग जस्तै मुटुरोग सम्बन्धी रोग, मस्तिष्क, फोक्सो, मृगौला रोग र क्यान्सर रोग भएका व्यक्तिले यो खोप लगाउन उचित नरहेको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य शाखा डाक्टर जगदीश जोशीले बताउनुभयो। 18 वर्ष मुनिका बालबालिकामा यो खोपको सुरक्षा र प्रभावकारिता स्थापित नभएको कारणले यो खोप 18 वर्ष मुनिका बालबालिकालाई खोप नदिने पनि उहाँले बताउनुभयो। कोभिड-19 को खोप लगाएपछि खोकी लाग्ने, सास फेर्न कठिनाई हुने, थकाइ लाग्ने, शरीर दुख्ने, स्वाद र गन्ध कम थाहा पाउने, नाक बन्द हुने, नाकबाट सिकान बग्ने, घाँटी दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, पाखाला लाग्ने जस्ता सामान्य किसिमका असर देखा पर्ने र यस्ता असरबाट नडराउन समेत उहाँले आग्रह गर्नुभयो।
पनि स्थिति म देख्दैन होइन। नेपालमा अहिलेसम्म जुन पहिलो चरणको खोप सञ्चालन भएको थियो त्यो एकदमै त्यसमा सहभागिता पनि राम्रै मोर देन 80% होइन भएको छ। सुदूरपश्चिममा पनि त्यही हिसाबले भएको छ। र खोप पश्चात हुने जुन रियाक्सनहरू हुन्छन् यसमा जनमानसले के सोचिदिनु भएन भने अब ज्वरो आउँछ, दुख्छ होइन, यस्ता सामान्य खालका लक्षणहरू जुनसुकै खोपहरू लगाउँदाखेरि पनि हुनसक्छ होइन। जस्तो हामी बच्चाहरूलाई लगाउने खोपहरूले पनि यही प्रिन्सिपलमा काम गर्ने हो र त्यसले चाहिँ सामान्य खालका लोकल के अरे इफेक्टहरू देखाएर ज्वरोहरू आउने होइन, टाउको दुख्ने, जिउ दुख्ने यस्ता खालका समस्याहरू हुन सक्छन्। यी भनेका ठुला कुराहरू होइनन् होइन। तर त्यसबाहेक अन्य ज्यानमा नै तलमाथि हुने हिसाबका मेजर खालका कम्प्लिकेसनहरू अहिलेसम्म नेपालमा कुनै पनि केसमा त्यसो देखिएको छैन। त्यसो भएको हुनाले निर्धक्क रूपमा तपाईँहरू नेपाल सरकारले जुन तोकेको छ अहिले 55 वर्षभन्दा माथिलाई लगाउने भनेको, तर विविध कारणले गर्दा चाहिँ अहिले 65 वर्षभन्दा माथिलाई खोपहरू लगाउने भन्ने जुन लागू गरेको छ नियमहरू, यसमा तपाईँहरू सहयोग गरिदिनुहोस्, सहभागी भइदिनुहोस्।
कोरोना खोप लगाउँदा थप जोखिम हुने भन्दै त्रसित भई पहिलो चरणमा धेरै खोप नलगाएको भए पनि हाल भने धेरैले खोपको प्रयोग गर्ने बताइरहेका छन्। कोरोनाकै कारण खलबलिएको सामाजिक सद्भाव खोप सञ्चालन भएसँगै समुदायको सद्भाव समेत बलियो बन्दै गएको छ।
कञ्चनपुर प्रहरीले लागु औषध चरेसहित दुईजनालाई पक्राउ गरेको छ। जिल्लाको कृष्णपुर नगरपालिका 4 स्थित त्रिवेणी चोकबाट सोही ठाउँका 34 वर्षीय कमल दौल्याल र 20 वर्षीय जीवन यारलाई पक्राउ गरेको कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापा छेत्रीले बताउनुभयो। उनीहरूको साथमा 150 ग्राम चरेस पनि बरामद गरेको छ। यस्तै बझाङमा दुईजना फरार प्रतिवादी पक्राउ परेका छन्। गाली बेइज्जत मुद्दामा संलग्न जिल्लाको मास्टा गाउँपालिकाका 61 वर्षीय झिल्के बुढालाई 13 वर्षपछि पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सार्वजनिक अपराधमा संलग्न रहेको जयपृथ्वी नगरपालिकाकी 40 वर्षीय सुपारी सुनारलाई पनि 5 वर्षपछि पक्राउ गरेको प्रहरीले जनाएको छ। एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। सरकारसँगको 3 बुँदे सहमतिसँगै कैलाली कारागारबाट विप्लव समूहका दुई नेता रिहा, अब देश वैज्ञानिक समाजवाद जाने कुरामा जोड। कोरोनाको दोस्रो चरणको खोप अन्तर्गत सुदूरपश्चिममा 47,000 खोप आउँदै, कैलालीमा मात्रै 90वटा खोप केन्द्र मार्फत सेवा दिइने। समुदायमा हुने हिंसा न्यूनीकरणका लागि प्रहरीद्वारा विद्यालय कार्यक्रम सञ्चालन, सरकारवालाहरूले सहकार्य गर्न आवश्यक रहेको कुरामा जोड। सुगम जिल्ला मानेको कैलालीकै विद्यालयहरूमा खानेपानीको चरम समस्या, सरकारले विद्यालयमा लगानी गर्न आनाकानी गर्ने गरेको गुनासो। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। जिल्लाको जोराइल गाउँपालिका 1 गौडा लगायत जंगल क्षेत्रमा 2 दिनदेखि आग लागि भइरहेको छ। यहाँका घटेश्वर, छहरा लगायत विभिन्न सामुदायिक वनमा लागेको आगो नियन्त्रणमा आउन नसकेको स्थानीयवासीले जानकारी दिएका छन्। दाउरा सङ्कलनका लागि समेत प्रतिबन्ध लगाएको उक्त जंगलमा लागेको आगो नियन्त्रणमा लिन नसक्दा नजिकै रहेका अन्य जंगलमा समेत आगो फैलिँदै गएको जोराइल गाउँपालिका 1 गोगनपानीका सोपान ओलीले बताउनुभयो। पछिल्लो समय समुदायमा देखेका घटनाबाट जोगिन तथा सचेतना अपनाउन मात्र नभई कानुनी ज्ञान दिन प्रहरीले विद्यालय स्तरमा जनचेतनामूलक कार्यक्रमहरू गर्न थालेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीले धनगढीका सबै विद्यालयमा यो कार्यक्रम लागू गरी सञ्चालन गरिरहेको छ। कार्यक्रमबाट सामुदायिक हिंसा न्यूनीकरण हुने अपेक्षा गरिएको छ। विद्यार्थीहरूलाई राज्यको नियम कानुन, हिंसा तथा दुर्व्यवहार तथा नैतिकवान नागरिक सम्बन्धी अभिमुखीकरण गर्न विद्यालय स्तरमा कार्यक्रम सुरु गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। पछिल्लो समय विद्यार्थीमा भइरहेका हिंसात्मक घटनाहरूबाट जोगिन अपनाउनु पर्ने सतर्कता तथा ती सम्बन्धी ऐन कानुनमा उल्लेख भएका कानुनी व्यवस्थाका बारेमा विद्यार्थीहरूलाई जानकारी दिँदै लागु पदार्थ दुर्व्यसनी समेत निरुत्साहित गर्न विद्यालय स्तरमा कार्यक्रम सञ्चालन गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक अनुपम शमशेर जबराले बताउनुभयो। सडक स्रोत तथा ट्राफिक लाइटहरूको सधैँ पालना गर्ने, जथाभावी ओभरटेक नगर्ने, तनाव र अस्वस्थता भएको समयमा तथा मादक पदार्थ सेवन गरी सवारी नचलाउने, सडकमा हिँड्दा सधैँ सडक पेटीको प्रयोग गर्ने लगायतका विषयमा प्रहरीले प्रशिक्षण दिएको छ।
पछिल्लो समय सडक दुर्घटना समेत वृद्धि भइरहेकोले यसको रोकथामका लागि सरकारवाला सबै लागि पर्नुपर्ने बताएको छ। यसका साथै किशोर किशोरीहरू लागु पदार्थ दुर्व्यसनीमा संलग्न हुने क्रम समेत बढेकोले त्यसको रोकथामका लागि पनि अभिभावक, विद्यालय तथा सरकारवालाहरू एकबद्ध भएर काम गर्नुपर्ने प्रहरी उपरीक्षक जबराले बताउनुभयो।
फ्युचर यो देशको विभिन्न पोस्टमा, विभिन्न सेवामा अथवा विभिन्न व्यवसायमा संलग्न हुने पपुलेसन, जनशक्ति भने तपाईँहरू नै हो। जेनेरेसन एक ठाउँमा जान्छ, फेरि सकिन्छ, अनि तपाईँभन्दा माथिको जेनेरेसन, तपाईँको जेनेरेसन, तपाईँपछि अर्को जेनेरेसन, यही त हो नि।
कार्यक्रममा सडकमा हिँड्दा वा सवारी साधन चलाउँदा अपनाउनु पर्ने सतर्कता, गलत साथीको सङ्गत, जाँड रक्सी चुरोट जस्ता कुराको लत तथा आफ्नो सुरक्षा सम्बन्धी प्रशिक्षण गरिएको हो। प्रहरीले विद्यालय स्तरमा सञ्चालन गरेको कार्यक्रम निकै लाभदायक भएको विद्यार्थीहरू बताउँछन्।
किशोर अवस्थामा गर्नुपर्ने कार्यहरू र के के गर्दा आफ्नो सुरक्षा, आफू सुरक्षा भएपछि अरूलाई सुरक्षा हुने कार्यहरू नलेजहरू पायौँ र साथसाथै दुर्घटना हुने कार्यहरू, दुर्घटना हुने कार्यहरू, तत्त्वहरू,
चरणहरूको बारेमा, ड्रगको लत खाद्यहरूको बारेमा अनि ड्रग नगर्ने होइन, लागुपदार्थ नगर्ने।
काँचो माटोको रूपमा रहेका बालबालिका तथा किशोर किशोरीलाई नैतिकवान, क्षमतावान, जिम्मेवार तथा संवेदनशील बनाउन सके समृद्ध समाजको परिकल्पना पनि यसैबाट गर्न सकिने धेरैको धारणा रहेको छ। यस विषयमा एक पक्ष मात्र नभई सरकारले नेतृत्वमा योजनाबद्ध ढङ्गले विभिन्न सरकारवाला निकायहरूको सहकार्यमा अघि बढ्न जरुरी रहेको छ। सुदूरपश्चिमका बजारहरूमा पाइने बोतलको पानीमा प्रदूषण रहेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीका अनुसार 39वटा नमुना परीक्षण गरेकोमा 8 उद्योगले उत्पादन गरेका पानी गुणस्तरहीन र दूषित रहेको पाइएको हो। अशुद्ध र दूषित पानीका कारण मृगौला रोग, क्यान्सर जस्ता प्राणघातक रोग लाग्ने भएकोले सचेत हुनुपर्ने जानकारहरू बताउँछन्। सुदूरपश्चिममा ह्यान्डपम्प र बोरिङको पानीसँगै अधिकांश उद्योगले प्लास्टिकको बोतलमा बेच्ने प्रशोधित पानी पनि न्यून गुणस्तरीय र दूषित रहेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीले चालु आर्थिक वर्षको 8 महिनामा प्रशोधित पानी अर्थात् प्लास्टिकका बोतलमा बेच्ने पानीमा 39वटा नमुना परीक्षण गरेको थियो। तीमध्ये 8 उद्योगले उत्पादन गरेका पानी गुणस्तरहीन र दूषित रहेको पाइएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कैलालीका खाद्य अनुसन्धान अधिकृत उज्जवल रावलले न्यून गुणस्तरीय र दूषित पाइएपछि कैलालीको वाटर इन्डस्ट्रिज, न्यू एभरेस्ट, अनुज उद्योग लगायतका 8 उद्योगमाथि लगाएको रोक्का अझै फुकुवा नगरेको बताउनुभयो। यस्तै अनुज एभरेस्ट इन्डस्ट्रिज र डेली ड्रिङ्किङ वाटर उद्योगको उत्पादन रोक्का गरेको छ भने प्याकेजिङ र लेबलिङ जस्ता समस्या देखिएका Aqua Karnali Amrit and Beverage Industries, NKDJ Beverage and Packing Industries, Blue Bird Water Treatment and Supplies र शिवशङ्कर वाटर एन्ड प्रोडक्सनलाई सुधार गर्न निर्देशन दिएको छ। गुणस्तर परीक्षण बिना नै बजारमा बिक्री वितरण गरिने बोतलको पानीले जनस्वास्थ्यमा गम्भीर असर पर्ने भएकोले बोतलमा उल्लेखित लेबल, उत्पादन मिति, उपभोग गरिसक्नुपर्ने मिति हेरेर मात्र पानी पिउन कोइरालाले आग्रह गर्नुभयो। कैलाली र कञ्चनपुरमा 24, डडेलधुरामा 1 र डोटीमा 1 गरी हाल सुदूरपश्चिम प्रदेशमा 26वटा प्रशोधित पानी उत्पादन गर्ने उद्योगहरू सञ्चालनमा छन्। तीमध्ये कतिपयमा प्याकेजिङ लगायतका प्राविधिक समस्या पाइएको छ भने कतिपयको पानी नै दूषित पाइएको हो। अशुद्ध र दूषित पानी पिउनाले मृगौला सम्बन्धी रोग र क्यान्सर जस्ता प्राणघातक रोग लाग्ने भएकोले उपभोक्ता सचेत रहन जरुरी देखिएको छ। कैलालीकै गोदावरी नगरपालिकाका अधिकांश विद्यालयहरूमा खानेपानीको समस्या देखिएको छ। सरकारले शिक्षा क्षेत्रमा लगानी बढाएको भए पनि यस पालिकाका विद्यालयहरूमा भने विद्यार्थीहरूले शुद्ध खानेपानी प्रयोग गर्न पाएका छैनन्। खानेपानी अभावले विद्यार्थीहरू पानी पिउनका लागि समेत टाढा जानुपर्ने र कक्षा प्रभावित हुने समस्या जटिल रूपमा देखिएको विद्यालय प्रशासनहरूले जनाएका छन्। यस विषयमा सरकारलाई बारम्बार आग्रह गर्दा समेत कुनै सुनवाई नभएको उनीहरूको भनाइ छ।
धनगढी तथा गोदावरी नगरपालिकाका अधिकांश विद्यालयहरूमा खानेपानीको अत्याधिक समस्या देखिएको छ। सहरसँग नजोडिएका विद्यालयहरूमा खानेपानीको पहुँच पुग्न नसक्दा समस्या हुने गरेको विद्यालयहरूले जनाएका छन्।
विद्यार्थीले पानी पिउनका लागि समेत विद्यालय परिसरभन्दा टाढा जानुपर्ने बाध्यता रहेको गोदावरी नगरपालिका हाटखोलीमा रहेको दुर्गा माध्यमिक विद्यालयका प्रधानाध्यापक कर्ण बहादुर साउदले बताउनुभयो। उहाँका अनुसार पानी नै पानी भएको ठाउँमा पनि मुहानदेखि विद्यालयसम्म पानी पुर्याउन सकिएको छैन। यो समस्या समाधानका लागि सरकारलाई बारम्बार गुहार्दा समेत कुनै सुनवाई नभएको भन्दै उहाँले पछिल्लो समय विभिन्न गैर सरकारी सङ्घ संस्थालाई गुहारिरहेको बताउनुभयो।
सबभन्दा समस्या हामीले जे जति गर्छौँ त्यो हाम्रो प्रयास अपुग हुनसक्छ, तथापि हामीले जहाँसम्म लाग्छ विद्यालयलाई राम्रो बनाउनका लागि मेरो टिमले अथवा यहाँको अभिभावकसँग, यहाँको विद्यार्थी, मेरो विद्यार्थी भाइ बहिनीसँग हामी जोडिएका छौँ, हामी टिम वर्कमै काम गरिरहेका छौँ जम्मै कुराहरू। तैपनि यो पानीको सुविधा भएन भने जतिसुकै प्रयास गर्दा पनि यो असफल हुने जस्तो देखिराखेको छ। अब हाम्रो खानेपानीको ट्याङ्की पनि बनिएको छ, धारा पनि बनिएको छ, तर पानीको मोल चाहिँ हामीले न सर्वे भएको छ। अब जिआइजेड संस्था हाम्रो महेश सरसँग कन्टिन्यू कन्ट्याक्टमा छु म। खानेपानीका लागि विदेशबाट पहिला पनि हाम्रो काठमाडौँबाट टिम आएको थियो, उहाँलाई पनि देखाएको हुँ। पानीको मोल त हामीले देखाएका छौँ। त्यो मेन कुरा खानेपानीको व्यवस्था भइदिएको भए विद्यालय योभन्दा अझ चाहिँ राम्रो बनाउनको लागि हामीलाई थप बल पुग्ने मैले अपेक्षा पनि लिएको छु।
कुनै विद्यालयमा खानेपानीको समस्या छ भने कुनै विद्यालयमा शिक्षक अभाव त कुनै विद्यालयमा चौकीदार नहुँदा विद्यालयका झ्यालढोका तोडफोड हुने गरेका छन्। गोदावरी नगरपालिकाको बासकोटामा रहेको राष्ट्रिय माध्यमिक विद्यालयमा चौकीदार नहुँदा विद्यालयका अधिकांश कक्षा कोठाका झ्याल ढोकाहरू तोडफोड भएको विद्यालयका प्रधानाध्यापक केशवराज भण्डारीले बताउनुभयो।
उपलब्ध भएका चिजवस्तुहरूलाई सकारात्मक ढङ्गले त्यसलाई अगाडि बढाउन सक्यो भने राम्रै राम्रो हो। अब त्यसलाई सदुपयोग गर्न सक्यो भने नराम्रो पनि हो। म केही आफ्ना यो सेवाघरका केही कमी कमजोरी पनि म भन्न चाहन्छु हजुरहरूलाई। अब हाम्रो स्कुलमा चौकीदारको व्यवस्था छैन। चौकीदारको व्यवस्था नभएका कारणले केही अब टुटफुट हुने सम्भावना चाहिँ बढी देखिएको छ, जसको ज्वलन्त उदाहरण त्यहाँ हजुरहरूले देखि नै हाल्नुभयो। एउटा अब यहाँनिरको धाराको यो साइडको यो टुटी पनि, टुटी भन्छ यतातिरको त्यो सकेट पनि भाँचिएको छ। त्यो सुरुकै दिनदेखि त्यो सुन्ने रहेछ। त्यसपछि अब केटाकेटी त भइहाल्यो, त्यो हल्लाउने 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 हुँदाखेरि त्यो भाँचिहाल्यो र हामी भित्र।
विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता योजना तयार गरी सबै विद्यालयमा खानेपानी र सरसफाईको सुविधा एवं स्वच्छ वातावरणको विकास तथा प्रवर्धन गर्ने कार्यमा एकरूपता ल्याई सिकाइ उपलब्धि तथा शैक्षिक गुणस्तरमा सुधार गर्न आवश्यक रहेको जनप्रभात माध्यमिक विद्यालय गोदावरी ओलानीका प्रधानाध्यापक दुर्गादत्त पन्तले बताउनुभयो।
अब खासै हाम्रो बालबालिकाहरू अब घरबाट नै भनौँ बानी निर्माण नभए हुनाले धेरै उसमा छन्। अब दैनिक चाहिँ भन्नै पर्ने, भनिसकेपछि पनि फेरि हेर्दाखेरि अझ टुटे फुटेकै अवस्थामा देखिने, त्यस्तो भए हुनाले धेरै जसो अप्ठ्यारो भइरहेको छ अहिले पहिलो प्रयासको रूपमा। किनभने अब शौचालय नै थिएन यतिसम्म त भनौँ। अब अहिले चाहिँ ज्याजेडले शौचालय बनाइदियो, त्यसमा पनि हामी पानी हाल्न सकेका छैनौँ। धेरै ठुलो दुःखको कुरा छ। त्यस्तो अवस्था छ। अब पानीको पर्याप्तता छैन, अब पिउने पानीको अभाव छ। त्यो समस्या त आफ्नो ठाउँमा छँदैछन्, तैपनि हामीले गर्ने काम भनेको अब बानीको निर्माण गर्न सक्ने बच्चाहरूमा गर्न सक्यो भने त्यो सबभन्दा राम्रो हो। त्यही प्रयासमा हामी पनि लागेका छौँ र अब यो संस्थाले पनि धेरै राम्रो कुरा ल्याएको छ।
बहुसरोकारवाला निकायहरूबीच कार्यक्रम तर्जुमा, कार्यान्वयन तथा अनुगमनमा एकरूपता कायम गर्न तथा समन्वय सहकार्य गरी विद्यार्थीको स्वास्थ्य स्थितिमा सुधार ल्याई सिकाइ उपलब्धि तथा शैक्षिक गुणस्तरमा सुधार गर्न आवश्यक भएकाले सरकारसँगको सहकार्यमा विभिन्न सङ्घ संस्थाहरूले यस क्षेत्रमा काम गर्न थालेका छन्। जसअनुसार विद्यालयमा रहेको समस्या समाधानका लागि गैर सरकारी संस्था जीआईजेड र प्रयास नेपालले पनि धनगढी र गोदावरीका 20 बढी विद्यालयमा कार्यक्रम सुरु गरेको कार्यक्रम संयोजक रामबहादुर बानियाले बताउनुभयो।
यो संस्थाले अहिले जीआइजेडसँग मिलेर विद्यालय व्यवस्थापन, खानेपानी तथा सरसफाइको क्षेत्रमा काम गरिरहेको छ। यो छनौट भएका 20वटा विद्यालयहरू, 11वटा विद्यालयहरू गोदावरी नगरपालिका र 9वटा विद्यालयहरू चाहिँ धनगढी उपमहानगरपालिकाको छनौट भएर त्यहाँ चाहिँ वासलट, यो धेरै मान्छेहरूले धेरै सङ्ख्याले हात धुन मिल्ने खालको जुन हजुरले देखिहाल्नुभयो त्यो बनाएको छ भने 17वटा विद्यालयमा चाहिँ टोयलेट शौचालयहरू मर्मत तथा निर्माण गरेको छ।
यसैको फलोअपको लागि प्रयास नेपालले सँगसँगै काम गर्छ। त्यो काम गर्दै जाँदाखेरि नेपाल सरकारको मानव स्रोत केन्द्र के अरे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत मानव स्रोत केन्द्रले विद्यालय खानेपानी तथा सरसफाइ कार्यविधि 2074 जारी गरेको छ। त्यो कार्यविधि नेपाल सरकारको कार्यविधिको अधीनमा रहेर हामीले चाहिँ यो विद्यालयमा विद्यालय खानेपानी सरसफाइ तथा व्यवस्थापन समन्वय समिति, स्वच्छता समन्वय समिति चाहिँ गठन पनि गऱ्यौँ 20वटा विद्यालयमा।
सरकारले लगानी अभाव देखाउँदै समस्या समाधानमा चासो नदेखाउन थालेपछि पछिल्लो समय गैर सरकारी संस्थाहरू विद्यालयमा प्रवेश गर्ने क्रम बढेको छ। विद्यालयको कामले विद्यालयको संरचना तथा गुणस्तर सुधारमा सहयोग गरे पनि त्यसलाई निरन्तरता दिन तथा दिगो बनाउन पनि परियोजना केन्द्रित हुनुपर्ने आवश्यक देखिन्छ। Mahesh Badu, STS news, Dhangadhi.
धनगढीको नोभा अस्पतालले आईसीयू सेवा सञ्चालनमा ल्याएको छ। नेपाल चिकित्सक दिवसको अवसरमा बिहिबारदेखि अस्पतालले 5 शैय्याको सघन उपचार कक्ष आईसीयू सेवा सञ्चालनमा ल्याएको जनाएको छ। भेन्टिलेटरसहित आईसीयू सेवा सञ्चालन गराएपछि गम्भीर प्रकृतिका बिरामीको उपचारमा सहजता हुने विश्वास अस्पतालले गरेको छ। बैतडीको सिगास गाउँपालिकामा सडक खण्ड निर्माणको काम हिनामिना भएको छ। सिगासको पालिका केन्द्र जोड्ने सडक बझाङ देउलेक दोगाड गर्जे सडक खण्डको 6 लाख रुपैयाँ पालिका अध्यक्षले हिनामिना गरेको उपभोक्ता समितिका अध्यक्ष शङ्कर बोहराले जानकारी दिनुभयो।
सडक निर्माणका क्रममा सडक सरसफाई भनेर छुट्याइएको 6 लाख रुपियाँ हिनामिना भएको हो। सफाई समितिका अध्यक्ष समेत रहेका शङ्कर बोहराले सिगास 8 का वडा अध्यक्ष कर्णसिंह ऐरकी छोरी लक्ष्मी ऐरले धम्की दिँदै 6 लाख रुपियाँ भुक्तानी लिएर फरार रहेको बताउनुभयो। लक्ष्मी ऐर सडक सरसफाई समितिकी कोषाध्यक्ष रहेको र आफ्नो बुवा वडा अध्यक्ष भएको धम्की दिँदै सडक निर्माणको 6 लाख रकम लिएर भागेको समेत बोहराले बताउनुभयो।
त्यसले सायद म चेकमा दस्तखत गर्दैन भनेको मैले हो, किन गर्दैन भनेर उनीहरूले भने चाहे वडा अध्यक्षजीले भयो, तर सचिवजीले रमेशजीले भने चाहिँ चेकमा दस्तखत गर्नुपर्छ अध्यक्षजी भनेर उनले भने म गर्दैन मैले भने। फेरि गर्जेमा वडा अध्यक्षजीले भन्नुहुन्छ के कोषाध्यक्षले जानुपर्छ दसैँले के रमेशले जानुपर्छ भनेर उनीहरूले भने। चाहे मलाई जानमा के दोष छ र म त्यो पैसाको के अत्याचार गर्छु र 6 लाख भनेको त भुक्तानी त मेरो नाममा, खाता मेरो नाममा भइसकेको छ। तर 3 लाखको चाहिँ मैले अहिले काम गरिरहेको छु, 3 लाखको काम चाहिँ वडा अध्यक्षज्यूले गर्नुभएको छ। तर त्यो मेरो नाममा भुक्तानी गरेको त्यो पैसा त भुक्तानी गरेको मैले वडा अध्यक्षजीले को मान्छेको को गाडी हो कसको के हो भनेर मैले दिनु मैले पाउनु पनि 6 लाख भुक्तानी गरेर मैले बुझाउनु पाएँ नि त। आउँदाखेरि पनि ठ्याक्कै त्यो पोहोर चाहिँ 2-3 दिन अगाडि चाहिँ वडा अध्यक्ष चेली आए लक्ष्मीजी चाहिँ म बेली आएँ। बेली आउँदाखेरि उनलाई मलाई धम्कायो, आउँछ भने पैसा दिएर तुरन्त न तँलाई लट्ठी चार्ज हुन्छ, तँलाई पुलिस पठाउँछु।
तर वडा अध्यक्ष कर्णसिंह ऐरले भने उहाँको तर्कको खण्डन गर्नुभएको छ। उहाँका अनुसार बोहरा रक्सी खाएर बस्ने गरेकोले आफैले कामदारको ज्याला दिने बताउनुभयो। लक्ष्मी ऐर सम्पर्कमा नआएको र अब आफू कानुनी बाटो रोज्ने बोहराको भनाइ छ। आफूलाई धम्की समेत आएको उहाँले बताउनुभयो। सिगासको पालिका जोड्ने सडक जसमा झन्डै 2 करोड खर्च भएको छ, जस अहिले सडक खण्ड सिगास 9 हुँदै सिगास 8 को क्षेत्र प्रवेश गरेको स्थानीयको जिकिर छ।
धनगढीमा वक्तित्व कला प्रतियोगिता हुने भएको छ। फ्युचर इन्टरफियर क्लबको आयोजनामा यही फागुन 25 गतेदेखि वक्तित्व कला प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा धनगढीका अध्यापन गर्ने स्नातक तहका विद्यार्थीहरूले सहभागिता जनाउन पाउने भएका छन्। नास्ट कलेजमा 3 चरणमा हुने वक्तित्व कलाको पहिलो चरण यही 25 गते धनगढीमा हुने आयोजकले बताएको छ। अन्य चरणहरूको मिति पनि सोही दिन तोकिनेछ। प्रतियोगिताको विजेताले 20,000 पुरस्कार पाउनेछ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सरकारसँगको 3 बुँदे सहमतिसँगै कैलाली कारागारबाट विप्लव समूहका 2 नेता रिहा, अब देश वैज्ञानिक समाजवाद जाने कुरामा जोड। कोरोनाको दोस्रो चरणको खोप अन्तर्गत सुदूरपश्चिममा 47,000 खोप आउँदै, कैलालीमा मात्रै 90वटा खोप केन्द्र मार्फत सेवा दिइने। समुदायमा हुने हिंसा न्यूनीकरणका लागि प्रहरीद्वारा विद्यालय कार्यक्रम सञ्चालन।
सरकारवालाहरूले सहकार्य गर्न आवश्यक रहेको कुरामा जोड। सुगम जिल्ला मानेको कैलालीकै विद्यालयहरूमा खानेपानीको चरम समस्या, सरकारले विद्यालयमा लगानी गर्न आनाकानी गर्ने गरेको गुनासो। हस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।